जय मसीह। आजको वचनमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। उत्पत्तिको पुस्तक 8 अध्यायको 22 पदमा परमप्रभु परमेश्वरले यसो भन्नुभएको छ, पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समयको अन्त हुने छैन। अनि हामी देख्छौँ सुरुदेखि नै मानिसहरूले बिउ छर्ने अनि फसल काट्ने गर्दै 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 आइराखेका छन्। प्रायःजसो मानिसहरूलाई यो थाहा छ कि कुन चाहिँ बिउ कुन चाहिँ ऋतुमा छर्नुपर्ने हो, कस्तो माटोमा छर्नुपर्ने हो, कसरी छर्नुपर्ने हो र कसरी कटनी गर्नुपर्ने हो, कति बेला कटनी गर्नुपर्ने हो। प्रायःजसो मानिसहरूलाई यो कुरो थाहा छ। अनि सुरुदेखिकै मानिसहरूले खेतीबारी गर्दै आइराखेका छन्, बिउ छर्दै कटनी गर्दै, बिउ छर्दै कटनी गर्दै शरीरका आवश्यकताहरू, शारीरिक भोजनहरू उनीहरूले आफ्नो शारीरिक भोजनको प्रबन्ध गरिराखेका छन्। तर यो बिउ छर्ने र फसल काट्ने विषयलाई लिएर पुरानो नियममा पनि अनि नयाँ नियममा पनि कतिपल्ट प्रभुको दासहरूले अनि प्रभु यीशुले अनि प्रेरितहरूले बिउ छर्ने र फसल काट्ने कुरा या कामलाई लिएर आत्मिक शिक्षा दिएका छन्। जस्तै बिउ छर्ने उखान भयो, सामाको उखान भयो, यस्तो थुप्रै उखानहरू र शिक्षाहरू उनीहरूले आत्मिक शिक्षा दिएका छन्। र तपाईँलाई आज म यही बिउ छर्ने र फसल काट्ने विषयलाई लिएर म तपाईँको सम्मुखमा केही सत्यताहरूलाई राख्न चाहन्छु, केही वचन राख्न चाहन्छु। कृपया समय लिएर ध्यान दिएर सुनिदिनु भयो भने असल हुनेछ। र यहाँहरू सबैलाई मेरो निवेदन छ, एकपल्ट यदि तपाईँले यो भिडियो र तपाईँ यस च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब, सेयरहरू गरिदिनु होला अनि यसो गरिकन प्रभुको वचन फैलाउने काममा पनि मलाई सहयोग गर्नुहोला। र आउनुहोस्, अब यो छर्ने र काट्ने, बिउ छर्ने र काट्ने विषयलाई लिएर म तपाईँको सम्मुखमा परमेश्वरको वचनको खण्ड राख्न चाहन्छु। र आजको विषय हो बिउ छर्नको निम्ति दिइन्छ, खानाको निम्ति होइन। र आउनुहोस्, यसै त बाइबलमा यो बिउ छर्ने र काट्ने विषयलाई लिएर धेरै गहिरो गहिरो आत्मिक शिक्षाहरू प्रभु यीशु र चेलाहरूले दिनुभएको छ। र यही विषयमा आज म तपाईँलाई एउटा बाइबलको खण्डबाट केही कुराहरू अनि त्यसैमा कतिवटा विषयलाई जोड्दै म तपाईँको बिचमा तपाईँसँग कुराकानी गर्न चाहन्छु। आउनुहोस्, हामी दोस्रो कोरिन्थी 9 अध्यायलाई खोलौँ। यदि तपाईँले दोस्रो कोरिन्थी 9 अध्यायलाई पढ्नुभयो भने यहाँ पावलले कोरिन्थीहरूका विश्वासीहरूलाई दिने सम्बन्धको विषयमा उहाँले कुराकानी गरिराख्नु भएको छ। यहाँ कोरिन्थीका विश्वासीहरूले पावललाई केही भेटी पठाउने उनीहरूले प्रतिज्ञा गरेका छन्, तर उनीहरूले दिएका चाहिँ छैनन्। कोरिन्थीका विश्वासीहरूले भेटी दिन्छु भनेर भनेको कारणले गर्दाखेरि पावलले यो कुरालाई मेसेडोनियाको विश्वासीहरूलाई भनेका छन्। मेसेडोनियाका विश्वासीहरू पनि ती कुरा सुनेर उनीहरू उत्साहित भएका छन्। कोरिन्थीका मण्डलीहरूलाई परमेश्वरले जुन धन सम्पत्ति दिनुभएको थियो, पावलले त्यो धनलाई एउटा बिउको रूपमा हेरिराखेका छ। अब कोरिन्थीको विश्वासीहरूले पावलको निम्ति भेटी त तयार गरेर राखे, तिनीहरूले पठाएका चाहिँ छैनन्। अब त्यो भेटी दिने बेला आएको छ, तर तिमीहरूले कसरी दिनुपर्ने? करकापले होइन, मजबुरीले होइन, सानो चित्तले होइन, चित्त दुखाएर होइन, खाँचोमा परेको देखेर मात्रै होइन, तर उदार चित्तले अनि जति जति दिने इच्छा हुँदैछ त्यति नै दिएर खुसी साथ दिनुपर्छ भनेर चाहिँ पावलले यहाँनिर भनेको छ। जब तिमीहरूले मेरो निम्ति अलग गरेको भेटीलाई करकापले होइन, सानो चित्तले होइन, मजबुरीमा होइन, आवश्यकता देखेर मात्रै होइन, तर खुसी मनले, उत्साहले, ठुलो हृदयले, आनन्दको साथ तिमीहरूले यो भेटी मेरो लागि अलग गरेको भेटी मलाई दियो भने त्यो चाहिँ परमेश्वरले धार्मिकताको फलको रूपमा हेर्नुहुनेछ, त्यो एउटा धार्मिकताको फलको रूपमा गनिनेछ भनेर पावलले यहाँनिर कोरिन्थको विश्वासीहरूलाई भने, औ छर्नेलाई बिउ र खानालाई रोटी दिनुहुनेले तिमीहरूलाई छर्नलाई बिउ दिनुहुनेछ र वृद्धि गराउनुहुनेछ र तिमीहरूको धार्मिकताको फल बढाउनुहुनेछ। अब यो पद, यो दोस्रो कोरिन्थी 9:10 पद आजको मेरो मुख्य पद हो। दोस्रो कोरिन्थी 9 अध्यायको 10 पदमा यहाँनिर एउटा वाक्य स्पष्ट रूपमा लेखिएको छ कि परमेश्वरले बिउ दिनुहुन्छ। पावलले यहाँनिर कोरिन्थीको विश्वासीसँग भएको धनलाई बिउको रूपमा हेरिराख्नु भएको छ। तिमीहरूसँग बिउ रूपी धन सम्पत्ति छ, तिमीहरूलाई बिउको रूपमा परमेश्वरले धन सम्पत्ति दिनुभएको छ। अब त्यो बिउ रूपी धन सम्पत्तिलाई चाहिँ तिमीहरूले ठुलो हृदयले, स्वेच्छाले, आनन्द साथ, नझर्किकन, नरिसाइकन, मजबुरी नभइकन, करकापमा नपरिकन उत्साह हृदयले तिमीहरूले दियो भने त्यो बिउरूपी धन, त्यो बिउरूपी भेटीलाई, त्यो बिउरूपी पैसालाई, धन सम्पत्तिलाई परमेश्वरले धार्मिकताको फल भनेर भन्नुहुनेछ। तर तिमीहरूले यो धन सम्पत्तिलाई तिमीहरूले यदि कसैलाई दिन्छ या कसैलाई तिमीहरूले सहयोग गर्छ, तर करकापमा परेर, मजबुरीमा परेर, सानो चित्तले रिसाउँदै गनगनाउँदै तिमीहरूले दियो भनेदेखि चाहिँ सायद त्यो देखिने काम त हुन्छ, तर त्यो धार्मिकताको फल भनेर गनिने छैन। तर तिमीहरूले आनन्द साथ, खुसी साथ तिमीहरूले यो भेटीलाई तिमीहरूले दियौ, कसैलाई पनि तिमीहरूले दिन्छौ भनेदेखि चाहिँ परमेश्वरले त्यसलाई धार्मिकताको फल भनेर भन्नुहुनेछ। आज म तपाईँलाई यो खण्डबाट के भन्न गइराखेको छु, परमेश्वरले आज हामीलाई पनि धन सम्पत्ति दिनुभएको छ। हामीसँग रुपियाँ पैसा हुन्छ, हामीसँग धन सम्पत्ति छ। तर मैले यहाँ तपाईँलाई भन्न खोजेको कुरा चाहिँ परमेश्वरले हामीलाई धन सम्पत्ति मात्रै होइन, परमेश्वरले हामीलाई धेरै कुरा दिनुभएको छ। तर परमेश्वरले ती कुराहरू हामीलाई किन दिनुभयो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ, बुझ्नुपर्ने कुरा छ यहाँनिर। परमेश्वरले हामीलाई जे कुरा पनि दिनुहुन्छ बिउको रूपमा दिनुहुन्छ। बिउ किन दिन्छ? के बिउ खानाका लागि हो? बिउ चाहिँ खानाका लागि दिने गर्दैन, तर बिउ चाहिँ छर्नका लागि हो। यो चाहिँ मकैको बिउ हो, यो बिउ छर्नु है भनेर दियो, अनि त्यो घरको मान्छेले चाहिँ त्यो बिउलाई चाहिँ भुटेर खाइदियो भने के हुन्छ? अनिकाल लाग्छ, उनीहरूको हातमा फल हुँदैन, उनीहरूको घरमा फल हुँदैन। यस्तै प्रकारले परमेश्वरले हामीलाई बिउ दिनुभएको छ। जे पनि दिनुहुन्छ नि परमेश्वरले, जे पनि हामीलाई दिनुभएको छ, त्यो हामीले कसरी सम्झिनु पर्यो? परमेश्वरले मलाई यो बिउको रूपमा दिनुभएको हो र यो बिउलाई चाहिँ मैले छर्न पर्छ। अनि बिउ जब छरिन्छ तब त्यहाँ फल फल्छ। एउटा दाना, मकैको दाना जब हामी छर्छौँ भने त्यसले बोट उमार्छ, अनि बोट उम्रिसकेपछि त्यहाँनिर मकैको घोगा फल लाग्छ। अनि एउटा घोगामा कति दाना हुन्छ? एउटा मकैको दानाले सैकडौँ दाना त्यहाँनिर निकालिराखेको हुन्छ, फल फलाएको हुन्छ। यसरी नै परमेश्वरले हामीलाई जे पनि दिनुभएको छ एउटा बिउको रूपमा दिनुभएको हो। र अब तपाईँ र मैले त्यो बिउलाई चाहिँ नखाएर त्यसलाई हामीले छर्यौँ भने त्यो धार्मिकताको फललाई परमेश्वरले प्रचुर मात्रामा, प्रशस्त मात्रामा बढाउनुहुन्छ। अब प्रश्न आयो, परमेश्वरबाट हामीले के पाएका छौँ, अर्थात् परमेश्वरले हामीलाई के दिनुभएको छ? बाइबलमा यसै त हामीले हेऱ्यौँ भने परमेश्वरले दिनु भएको कुराहरूको हामी गन्ती गर्न सक्दैनौँ। परमेश्वरले यति कुराहरू हामीलाई दिनुभएको छ, एउटा एउटा कुरा गन्ती गर्नु थाल्यौँ भने धेरै समय जान्छ। तर म खालि तपाईँलाई उदाहरणको लागि मात्रै परमेश्वरले हामीलाई के दिनुभयो? सबैभन्दा पहिला त आफ्नो पुत्र येशूलाई उहाँले हाम्रो निम्ति दिनुभयो। हालेलुया। परमेश्वरले आफ्नो पुत्र येशूलाई हाम्रो निम्ति दिनुभयो, हाम्रो पाप क्षमाको निम्ति दिनुभयो। त परमेश्वरले सबैभन्दा पहिला हामीलाई के दिनुभएको छ? परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ।
परमेश्वरले हामीलाई धन सम्पत्ति दिनुभएको छ, परमेश्वरले हामीलाई दया दिनुभएको छ, परमेश्वरको दया हामीमा छ, परमेश्वरले हामीलाई दया दिनुभएको छ, परमेश्वरले हामीलाई सान्त्वना शान्ति दिनुभएको छ, परमेश्वरले हामीलाई परमेश्वरको वचन दिनुभएको छ। यो पाँचवटा कुरालाई उदाहरणको रूपमा मैले तपाईँको बिचमा राखेँ। परमेश्वरले हामीलाई धन सम्पत्ति दिनुभएको छ, परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ, परमेश्वरले हामीलाई शान्ति र सान्त्वना दिनुभएको छ, परमेश्वरले हामीलाई दया दिनुभएको छ, परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको छ। अब क्षमा यदि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ भने त्यो बिउको रूपमा उहाँले हामीलाई दिनुभएको। यसैले त लूका रचित सुसमाचार 6:37 पद, मर्कुसको 11:26, कोलोसीको पत्री 3 अध्यायको 13 पद, इफिसीको पत्री 4:32 पद, मत्ती 18:35 पद, यो पदहरूमा तपाईँले पढ्नुभयो भने यहाँनिर प्रभु यीशुले के भन्नुभएको छ, परमेश्वरले आफ्नो सेवकहरू माध्यमबाट के भन्नुभएको छ भने, जसरी परमेश्वरले तिमीहरूको पाप क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि अरूको पापलाई क्षमा गर। जसरी तिमीले क्षमा पायो त्यसरी तिमीहरूले अरूलाई पनि क्षमा देऊ भनेर भन्नुभएको छ। दोस्रो शब्दमा भन्नुपर्दा परमेश्वरले यो क्षमा, जो परमेश्वरले हामीलाई क्षमा दिनुभयो, हामी आफै मात्र क्षमा पाएर बस्ने होइन, तर हामीले पाएको क्षमालाई महसुस गरेर त्यो आफैमा सीमित नराखेर अब हामीले जसरी क्षमा पाएका छौँ त्यसरी नै हामीले अरूलाई पनि क्षमा दिनुपर्छ। जब हामीले अरूलाई क्षमा दिन्छौँ भने परमेश्वरले त्यसलाई धार्मिकताको फलको रूपमा उहाँले हेर्नुहुनेछ अनि त्यसलाई वृद्धि गराउनुहुनेछ, फलवन्त बनाउनुहुनेछ अनि त्यसले परमेश्वरको आशिष ल्याउँदछ। परमेश्वरबाट हामीले दया पाएका छौँ। दयाको विषयमा पहिला पत्रुस 2:10 मा, हिब्रू 2:13 र रोमी 12:8 मा तपाईँले पढ्नुभयो भने यहाँ दयाको विषयमा लेखेको छ। परमेश्वरले हामीलाई दया दिनुभयो, परमेश्वरले हामीमाथि दया गर्नुभयो भने अब हामीले पनि त्यो बिउरूपी दयालाई हामी अरू कहाँलाई हामीले लानपर्छ, अरूलाई देखाउनुपर्छ, अरूसँग हामीले गर्नुपर्छ। सबै बाइबल पद पढिराख्ने, बाइबल खोलेर पढिराख्ने अवसर छैन। म तपाईँलाई के भनिराखेको छु भने परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ बिउको रूपमा, परमेश्वरले हामीलाई दया दिनुभएको छ बिउको रूपमा, छर्नका निम्ति दिनुभएको। हामीले दया छर्नुपर्छ, हामीले क्षमा छर्नुपर्छ। अनि यसरी नै परमेश्वरले हामीलाई धन सम्पत्ति दिनुभएको छ। धन सम्पत्ति दिनुभएको छ भने धन सम्पत्तिको विषयमा पनि हामी पाउँछौँ लूका 6:38, देऊ त तिमीहरूलाई दिनेछ, पुरा नाप खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा दिनेछ, किनकि जुन नापले तिमीहरू नाप्दछौ त्यसरी नै तिमीहरूका निम्ति पनि नापिनेछ। देऊ त दिनेछ। परमेश्वरले हामीलाई दिन भनेर उहाँले हामीलाई सिकाउनु भएको छ, तिमीहरूले देऊ, किनभने परमेश्वरले हामीलाई धन सम्पत्ति रूप पैसा दिनुभएको छ। यसले गर्दाखेरि सुरुवातको मण्डलीलाई तपाईँले प्रेरितको पुस्तकमा हेर्नु उनीहरूले दिन्थे। यसको मतलब यो होइन कि अब तपाईँसँग भएको नभएको खाराक खुरुक ल अब त क्रिस्चियन भएछ बाइबलले त दिनु भनेको छ भन्ने कुरा होइन। तर तपाईँसँग क्षमता छ, तपाईँ दिनु सक्नुहुन्छ, तपाईँसँग दिने शक्ति छ, दिने धन छ, तपाईँले दिनु सक्नुहुन्छ भने तपाईँले उत्साहसहित ठुलो हृदयले खुसी र आनन्दको साथमा नगनगनाइकन तपाईँले दिनुपर्छ। त्यसो गर्नु हुँदाखेरि प्रभुको सेवकाईमा त्यो भेटीले, त्यो धन सम्पत्तिले प्रभुको सेवकाईमा सहयोग पुर्याउनेछ अनि परमेश्वरले त्यो भेटीलाई धार्मिकताको फलको रूपमा हेर्नुहुनेछ। परमेश्वरले हामीलाई धन सम्पत्ति दिनुभएको छ बिउको रूपमा, हामीले छर्न पर्छ। परमेश्वरले हामीलाई दया दिनुभएको छ बिउको रूपमा, हामीले छर्न पर्छ। परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ बिउको रूपमा, हामीले छर्न पर्छ। परमेश्वरले हामीलाई शान्ति र सान्त्वना दिनुभएको छ। दोस्रो कोरिन्थी 1 अध्यायको 4 पदमा परमेश्वरबाट जुन सान्त्वना हामीले पाएका छौँ त्यही सान्त्वनाले कुनै पनि सङ्कष्टमा हुनेहरूलाई सान्त्वना दिन सकौँ भनेर हो, उहाँले हाम्रा सबै सङ्कष्टमा सान्त्वना दिनुभएको छ। यो पदले हामीलाई स्पष्ट सिकाएको छ, परमेश्वरले हामीलाई शान्ति र सान्त्वना यस कारणले दिनुभयो ताकि सङ्कष्टमा परेका अरू मानिसहरू कहाँ हामी गएर हामीले पनि सान्त्वना दिन सकौँ, हामीले पनि शान्ति छर्न सकौँ। परमेश्वरले शान्ति र सान्त्वना पनि हामीलाई बिउको रूपमा दिनुभएको रहेछ।
र त्यो बिउलाई चाहिँ हामीले छर्न पर्छ। मानिसको हृदयमा हामीले छर्नुपर्ने रहेछ। मानिसको हृदयमा त्यो बिउलाई, त्यो शान्ति रूपी, सान्त्वना रूपी बिउलाई हामीले छर्न पर्ने रहेछ। परमेश्वरले हामीलाई वचन दिनुभएको छ। परमेश्वरले हामीलाई वचन रूपी बिउ दिनुभएको छ। मर्कूस सुसमाचार 16 अध्यायको 14 पदमा प्रभु यीशुले भन्नुभयो, सारा संसारमा गएर सुसमाचार प्रचार गर। परमेश्वरले जुन वचन दिनुभएको छ त्यो बिउको रूपमा परमेश्वरले हामीलाई दिनुभएको हो र त्यो बिउ रूपी वचनलाई पनि हामीले छर्न पर्छ। प्रिय, मैले भन्नु खोजेको कुरा सायद तपाईँले बुझ्नुभयो होला। यो मैले 5वटा तपाईँलाई उदाहरण मात्रै दिएको। तपाईँ सोच्नुहोस्, परमेश्वरबाट तपाईँले के पाउनुभयो? परमेश्वरले तपाईँलाई के के कुरा दिनुभएको छ? जुन जुन कुराहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ, चाहे आत्मिक कुरा होस्, चाहे भौतिक कुराहरू होस्, परमेश्वरले त्यो बिउको रूपमा तपाईँलाई दिनुभएको छ। अनि त्यो बिउलाई चाहिँ तपाईँले आफैमा राखेर आफै मात्रै सीमित गर्नुभयो, त्यसलाई लुकाएर राख्नुभयो भने परमेश्वरले के भन्नुहुनेछ? तपाईँले बाइबलमा तोडाको उखान पढ्नु भएको होला। मत्ती रचित सुसमाचार 25 अध्यायको 14 देखि 30 पदसम्म प्रभु यीशुले तोडाको उखान भन्नुभयो। त्यहाँनिर एउटा मानिस विदेश जान अघि उसले आफ्नो नोकरहरूलाई बोलाएर कसैलाई 5 तोडा, कसैलाई 2 तोडा, कसैलाई 1 तोडा दिए, उनीहरूको क्षमता र योग्यता अनुसार। अनि ल है, यसले चाहिँ तिमीहरूले, यो चाहिँ तिमीहरूले काममा लगाउनु, यो चाहिँ तिमीहरूले यसबाट तिमीले व्यापार गर्नु, यसबाट तिमीले अझै धन कमाउनु भनेर चाहिँ मालिकले त्यो आफ्नो सेवकहरूलाई दिएर गएको। खासमा चाहिँ पछि जब मालिक फर्केर आए तब आफ्नो सेवकहरूलाई बोलाएर उसले हिसाब लिन चाह्यो। जसले 5 तोडा पाएको थियो उसले अझै 5 तोडा कमाएछ। र प्रभुले भन्नुभयो, तिमी थोरै कुरामा विश्वासयोग्य रह्यौ, तिमीलाई अझै पनि दिनेछ। 2 तोडा कमाउनेले 2 तोडा कमायो, तर 1 तोडा कमाउनेले चाहिँ के गर्यो? भुइँ खनेर त्यसलाई लुकाइराख्यो भनेको छ। त्यहाँनिर उसले भुइँ खनेर लुकायो त्यो। अनि जब मालिक आयो उसले चाहिँ ल तपाईँको यो जुन चाहिँ तपाईँले मलाई दिनुभएको थियो ल यो लिनुहोस् भनेर भन्दाखेरि त्यहाँनिर मालिकले भनेको छ, यो मानिसबाट त्यो एउटा पनि खोस अनि जोसँग 10 सिक्का छ उसलाई देऊ, जोसँग छ त्यसलाई दिनेछ, जोसँग छैन भएको पनि खोसिनेछ भनेर भन्नुभयो। त्यो मान्छेसँग त्यो मालिक रिसाउनु भयो। किन भन्दाखेरि उसले दिएको त्यो तोडालाई उसले काममा लगाएनन्, तर त्यसलाई लुकाइराखे, त्यसलाई छिपाएर राखे। के आज हामी पनि त्यस्तै भइराखेका छौँ कि परमेश्वरले हामीलाई त्यसलाई काममा लगाउनका लागि जति पनि कुराहरू तपाईँले पाउनु भएको छ, परमेश्वर चाहनुहुन्छ त्यसलाई छरोस्, त्यसलाई काममा लगाओस्। चाहे परमेश्वरको वचन होस्, चाहे दया होस्, चाहे क्षमा होस्, चाहे धन सम्पत्ति होस्, चाहे शान्ति सान्त्वना होस्, चाहे जे पनि होस् जो तपाईँले पाउनु भएको छ, त्यो हामी मात्रै त्यसलाई हृदयमा लुकाइराख्न, हामीसम्म नै सीमित राख्नका लागि प्रभुले दिनुभएको होइन। हामीसम्म नै सीमित राख्नका लागि, त्यसलाई लुकाइराख्नका लागि प्रभुले हामीलाई दिनुभएको होइन, तर परमेश्वरले त्यसलाई बिउको रूपमा दिनुभएको हो। अनि त्यसलाई चाहिँ हामीले छर्न पर्छ, त्यसलाई हामीले मानिसको जीवनसम्म पुर्याउनु पर्छ, त्यसलाई हामीले मान्छेको हृदयमा छर्न पर्छ। यी सबै कुराहरूलाई प्रभुले भन्नुभयो, म त्यसलाई त्यो पानी दिनेछु जुन पानी खाइसकेपछि उसको हृदयमा अनन्त जीवनको पानीको मूल फुट्नेछ, बगिरहनेछ भनेर भन्नुभयो सामरी स्त्रीलाई यूहन्ना सुसमाचार 4 अध्यायमा। यसले गर्दाखेरि प्रिय, मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ पावलले कोरिन्थीहरूको विश्वासीसँग भएको धनलाई बिउको रूपमा हेरेर उनीहरूलाई भने कि तिमीहरूले जुन भेटी मेरो लागि तयार गरेको छौ, तिमीहरूले खुसी आनन्दको साथमा त्यसलाई छर्यौ भने, अर्थात् मलाई त्यसलाई त्यो भेटीलाई मलाई दियो भने, छर्यौ भने त्यसलाई परमेश्वरले धार्मिकताको फलको रूपमा हेर्नुहुनेछ अनि तिमीहरूको धार्मिकताको फललाई उन्नति गराउनुहुनेछ, वृद्धि गराउनुहुनेछ। आज हामीले पनि त्यसरी नै हामीसँग भएको धन सम्पत्ति, हामीले पाएको दया, हामीले पाएको क्षमा, हामीले पाएको शान्ति र सान्त्वना, हामीले पाएको परमेश्वरको वचन, हामीले पाएको प्रभु यीशुलाई आफैसँग सीमित नराखेर हामीले अरूको हृदयमा छर्यौँ, अरू कहाँ पुर्याउँ, भनी परमेश्वरले हाम्रो त्यो धार्मिकताको फललाई वृद्धि गराउनुहुनेछ अनि हामी आशिषको भागीदार बन्नेछौँ। हाम्रो धार्मिकताको फलहरूको वृद्धि हुनेछ, बढेर जानेछ हाम्रो फसलहरू। यसैले गर्दाखेरि प्रियो, हामीले पाएको यो बिउलाई खाने होइन, लुकाउने होइन, छिपाउने होइन, आफूसँगै सीमित राख्ने होइन, तर जे पनि पाएको छौँ हामीले बिउको रूपमा पाएको छौँ, त्यसलाई हामीले छर्न पर्छ। र परमेश्वरले आजको यो छोटो वचनमा यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त रूपमा आशीर्वाद दिउन्। एकपल्ट सबैलाई जय मसीह की।